नेपालको संविधानको धारा 129 को उपधारा 2 बमोजिम संवैधानिक परिषदको सिफारिसमा सर्वोच्च अदालतका माननीय न्यायाधीश डाक्टर मनोज कुमार शर्माज्यूलाई नेपालको प्रधान न्यायाधीश पदमा 2083 2/5 मा नियुक्त गर्नुभएको छ। सर्वोच्च अदालत ऐन 2048 को दफा 8 मा प्रधान न्यायाधीशको पदमा नियुक्त व्यक्तिले राष्ट्रपति समक्ष शपथ लिनुपर्नेछ भन्ने व्यवस्था भए बमोजिम आज यो समारोहमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष नवनियुक्त सम्माननीय प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माज्यूबाट शपथ ग्रहण हुने कार्यक्रम रहेको छ। यस शपथ ग्रहण समारोहमा राष्ट्रपतिज्यूको कार्यालयको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा राष्ट्रपतिको कार्यालयको तर्फबाट हार्दिक स्वागत गर्दछु। अब म सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रधान न्यायाधीश पदको पद तथा गोपनीयताको शपथ लिनुहुन नवनियुक्त सम्माननीय प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म
म मनोज कुमार शर्मा
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु कि
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु कि
ईश्वरको नाउँमा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपाली जनता
नेपाली जनता
प्रचलित संविधान तथा अन्य कानुनप्रति
प्रचलित संविधान तथा अन्य कानुनप्रति
पूर्ण निष्ठावान रही
पूर्ण निष्ठावान रही
आफूले ग्रहण गरेको
आफूले ग्रहण गरेको
प्रधान न्यायाधीश पदको जिम्मेवारी
प्रधान न्यायाधीश पदको जिम्मेवारी
न्यायपालिकाको स्वच्छता र
न्यायपालिकाको स्वच्छता र
मर्यादा विपरीत नहुने गरी
मर्यादा विपरीत नहुने गरी
कसैको डर नमानी
कसैको डर,
मोलाइजा पक्षपात द्वेष वा लोभमा नपरी
मोलाइजा, पक्षपात, द्वेष वा लोभमा नपरी
इमान्दारिताका साथ पालन गर्नेछु
इमान्दारिताका साथ पालन गर्नेछु
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई ज्ञात हुन आएको कुरा
आफूलाई ज्ञात हुन आएको कुरा
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
म
म पदमा बहाल
बहाल रहेको वा नरहेको
रहेको वा नरहेको
कुनै पनि अवस्थामा
कुनै पनि अवस्थामा
प्रकट गर्ने छैन।
प्रकट गर्ने छैन।
सम्माननीय प्रधान न्यायाधीशज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्दछु। सम्माननीय प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माज्यूबाट प्रधान न्यायाधीश पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ। सम्माननीय प्रधान न्यायाधीशज्यूलाई राष्ट्रपतिको कार्यालयको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। अब म सम्माननीय प्रधान न्यायाधीशज्यूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। अब मञ्चमा आसीन सम्माननीय ज्यूहरूसँग परिवारजनसहित सामूहिक तस्बिर लिने प्रयोजनका लागि सरिक भइदिनु हुन सम्माननीय प्रधान न्यायाधीशज्यूलाई अनुरोध गर्दछु। सम्माननीय प्रधान न्यायाधीशज्यूको परिवारज्यूहरू अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। सम्माननीय राष्ट्रपतिज्यूको अनुमतिले आजको यस शपथ ग्रहण कार्यक्रम यही सम्पन्न भएको जानकारी गराउँदछु। साथै यसपछिको चियापानमा सरिक भइदिनु हुन सम्पूर्ण विशिष्ट महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु।